मलाई दर्गालाई अर्कै उचाइमा पुर्याउनु छ।
जित्नेहरूको लागि हो एक दिन हारले पर्खेर बस्ने।
हेलो साथीहरू, स्वागत छ एफएमआर च्यानलमा। हामी कुरा गर्छौँ प्रेम गीत 3 को पछिल्लो कलेक्सनको बारेमा। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिदिनु हुन अनुरोध गर्दछु। अब कुरा गरौँ प्रेम गीत 3 को बारेमा। प्रेम गीत 3 मा निर्माता सन्तोष सेन लगायत सम्पूर्ण टिमको राम्रो मेहनतको बावजुद यो फिल्म हलबाट छुट्न त नाम नै लिइरहेको छैन। छुटोस् पनि कसरी, फिल्मले हल मालिक सँगसँगै सम्पूर्णलाई मालामाल बनाइदिएको छ। फिल्मको कलेक्सनलाई हेर्ने हो भने सन्तोष सेनले आफ्नो जीवनभरि सुती सुती खाना पुग्ने कलेक्सन गरिसकेको छ र नेपाली फिल्म जगतमा नयाँ इतिहास बनाइसकेको छ। नेपाल फिल्म बोर्डले दिएको तनावको बावजुद पनि फिल्मले राम्रो कमाइ गर्न छोडेको पनि छैन। फिल्म बोर्ड र प्रेमगीत 3 युनिटको मिसअन्डरस्ट्यान्डिङले गर्दा फिल्मलाई 3-4 करोड जति घाटा त भएको त छँदैछ, तर पनि रिलिज भएको 10 दिन पार गरिसक्दा पनि पैसा छाप्न भने छोडेको छैन। अब कुरा गरौँ यो फिल्मले अहिलेसम्म कति कलेक्सन गर्यो त, यो फिल्मले कमाइको आधारमा कुन कुन फिल्मलाई पछाडि छोड्यो। प्रेमगीत 3 ले पछिल्लो हप्तामा नै आफ्नो बजेटको 3 गुणा जति कमाइ गर्ने फिल्म बनेको थियो र 15 करोड 35 लाख रुपियाँको दमदार कलेक्सन गरेको थियो। प्रेमगीत 3 ले आज 10 दिनमा पनि 60 लाख रुपियाँ बराबरको कलेक्सन गरिसकेको छ र आजसम्मको फिल्मको वर्ल्ड वाइड कलेक्सन 17 करोड रुपियाँ बराबर गरेको छ र यो फिल्मले आज आफ्नो लगानीको 4 गुणा जति कलेक्सन गर्न सफल भएको छ। यो फिल्मले आफ्नो लाइफ टाइमभरि कति रुपियाँ कमाउन सफल होला त, तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। कृपया साथीहरू, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्ने पूर्ण आशा लिएको छु। साथीहरू, तपाईँहरूलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। हवस् त, धन्यवाद।